तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
कुन सहरमा? In which city?
काठमाडौँमा। In Kathmandu. In भनेको मा, which भनेको कुन अनि सिटी भनेको सहर। इंग्लिशमा सोद्धा मा कुन सहर, नेपालीमा कुन सहरमा। अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
कुन सहरमा? In which city?
काठमाडौँमा। In Kathmandu.
कुन सडकमा अथवा कुन टोलमा? On which street?
दरबार मार्गमा। In Durbar Marg. अनको अर्थ माथि पनि हुन्छ, मा पनि हुन्छ।
कुन सडकमा अथवा कुन टोलमा? On which street?
दरबार मार्गमा। In Durbar Marg.
कहिलेसम्ममा? By when?
By tomorrow. भोलिसम्ममा। सम्ममा भन्नुपर्दा by। By Wednesday भन्नुभयो भने बुधबारसम्ममा। By tomorrow भनेको भोलिसम्ममा। भोलिसम्ममा मलाई भन है भन्नुपर्दा tell me by tomorrow.
कहिलेसम्ममा? By when?
By tomorrow. भोलिसम्ममा।
कहिलेसम्म? Until when?
अर्को हप्तासम्म। Until next week. Until भनेको सम्म र भर्खरै हामीले सिकेका थियौं by भनेको चाहिँ सम्ममा। By सम्ममा, until सम्म।
कहिलेसम्म? Until when?
अर्को हप्तासम्म। Until next week.
के अन्तर्गत अथवा के को मुनि? Under what?
घरको छाना मुनि। Under the straw roof. Under भनेको मुनि वा मुनिपट्टि।
के अन्तर्गत अथवा के को मुनि? Under what?
घरको छाना मुनि। Under the straw roof.
कति बजे? What time?
बेलुकीको 5 बजे। At 5 p.m. बेलुकीको समयलाई PM र बिहानको समयलाई AM।
कति बजे? What time?
बेलुकीको 5 बजे। At 5 p.m.
कुन स्थानमा? At which location?
बस बिसौनीमा। At the bus stop. At को अर्थ पनि मा। सानो विशेष ठाउँको बारेमा कुरा गर्नुपर्दा at प्रयोग गरिन्छ, जस्तै बस बिसौनीमा। At the bus stop.
कुन स्थानमा? At which location?
बस बिसौनीमा। At the bus stop.
कसको सहयोगमा अथवा कसको सहयोगले? With whose help?
मेरो बुबाको सहयोगले। With my dad's help. With को अर्थ ले पनि हुन्छ, सँग पनि हुन्छ।
कसको सहयोगमा अथवा कसको सहयोगले? With whose help?
मेरो बुबाको सहयोगले। With my dad's help.
कुन उपकरणले अथवा कुन औजारले? With which tool?
हथौडाले अथवा हम्मरले। With a hammer. टुलको अर्थ उपकरण अथवा औजार।
कुन उपकरणले अथवा कुन औजारले? With which tool?
हथौडाले अथवा हम्मरले। With a hammer.
कुन नियतले? With what intention?
राम्रो नियतले।
With good intentions. Intention भनेको नियत वा अभिप्राय।
कुन नियतले? With what intention?
राम्रो नियतले। With good intentions.
होइन भने के? If not, what?
सायद अरू नै केही। Maybe something else. होइन भने, नभए भन्नुपर्दा if not. होइन भने के, नभए के? If not, what? फेरि एकपल्ट सुन्नुहोस्।
होइन भने के? If not, what?
सायद अरू नै केही। Maybe something else.
अहिले नभए कहिले त? If not now, then when?
सायद पछि। Maybe later. Later भनेको पछि, केही समयपछि।
अहिले नभए कहिले त? If not now, then when?
सायद पछि। Maybe later.
म होइन भने को त अथवा म नभए को त? If not me, then who?
अरू नै कोही। Someone else. अरू नै भन्नुपर्दा else.
म होइन भने को त अथवा म नभए को त? If not me, then who?
अरू नै कोही। Someone else.
आज होइन भने कहिले? If not today, then when?
पर्सि वा पर्सिपल्ट। The day after tomorrow. इंग्लिशमा पर्सिलाई के भनिँदो रहेछ? The day after tomorrow.
आज होइन भने कहिले? If not today, then when?
पर्सि वा पर्सिपल्ट। The day after tomorrow.
कुन टेबल मुनि? Under which table?
सानो टेबल मुनि। Under the small table. Under को अर्थ मुनि वा मुनिपट्टि।
कुन टेबल मुनि? Under which table?
सानो टेबल मुनि। Under the small table.
कुन चाहिँ कोठामा? In which room?
भान्सा कोठामा। In the kitchen. Kitchen भन्नाले भान्सा वा भान्सा कोठा।
कुन चाहिँ कोठामा? In which room?
भान्सा कोठामा। In the kitchen.
कसको पैसाले? With whose money?
मेरो आफ्नै पैसाले। With my own money. आफ्नै भन्नुपर्दा own, O-W-N, own.
कसको पैसाले? With whose money?
मेरो आफ्नै पैसाले। With my own money.
कसको आदेशमा? On whose command?
नेताको आदेशमा वा नेताको आदेशले। On the leader's command. Leader भन्नाले नेता।
कसको आदेशमा? On whose command?
नेताको आदेशमा वा नेताको आदेशले। On the leader's command.
के परिणाम स्वरूप? With what consequence?
नराम्रो परिणाम स्वरूप। With a bad result. Consequence भनेको परिणाम, रिजल्ट भनेको पनि परिणाम। के परिणाम आयो भन्नु पर्यो भने what was the result अथवा what was the consequence. प्राय नराम्रो परिणामलाई चाहिँ consequence भनिन्छ र राम्रो होस् या नराम्रो होस् दुवैलाई रिजल्ट।
के परिणाम स्वरूप? With what consequence?
नराम्रो परिणाम स्वरूप। With a bad result.
के सामग्री प्रयोग गरेर? With what materials?
बालुवा र इँटाले। With sand and bricks. बालुवालाई sand, इँटालाई bricks.
के सामग्री प्रयोग गरेर? With what materials?
बालुवा र इँटाले। With sand and bricks.
कतिजना मान्छेसँग? With how many people?
पाँचजनासँग। With five people. How many को अर्थ कतिजना वा कतिवटा।
कतिजना मान्छेसँग? With how many people?
पाँचजनासँग। With five people.
कतिजना मान्छेले? By how many people?
तीनजनाले। By three people. ले अथवा द्वारा भन्नुपर्दा by।
कतिजना मान्छेले? By how many people?
तीनजनाले। By three people.
कसको अनुमतिले? With whose permission?
मेरो आमा बाबुको अनुमतिले। With my parents' permission. Whose को अर्थ कसको।
कसको अनुमतिले? With whose permission?
मेरो आमा बाबुको अनुमतिले। With my parents' permission.
कसको स्वीकृतिमा अथवा कसले स्वीकृति दिएर? With whose approval?
हाकिमको स्वीकृतिमा अथवा हाकिमले स्वीकृति दिएर। With the boss's approval. Approval भनेको स्वीकृति।
कसको स्वीकृतिमा अथवा कसले स्वीकृति दिएर? With whose approval?
हाकिमको स्वीकृतिमा अथवा हाकिमले स्वीकृति दिएर। With the boss's approval.
कसको सहयोगमा? With whose support?
सरकारको सहयोगमा। With the government's support. यो शब्दको सही उच्चारण एकपल्ट फेरि सुन्नुहोस् ल। Government, government, government. यदि आजसम्म गोभर्मेन्ट भन्नुहुन्थ्यो भने त्यसो नभन्नु ल, यसलाई भन्नु गभर्नमेन्ट।
कसको सहयोगमा? With whose support?
सरकारको सहयोगमा। With the government's support.
कुन लक्ष्यले? With what goal?
परीक्षामा उत्तीर्ण हुन अथवा परीक्षा पास गर्न। To pass the exam. Goal भनेको लक्ष्य।
कुन लक्ष्यले? With what goal?
परीक्षामा उत्तीर्ण हुन अथवा परीक्षा पास गर्न। To pass the exam.
यहाँ होइन भने कहाँ? If not here, then where?
घरमा। At home. होमसँग इन पनि लाग्दैन, अन पनि लाग्दैन, एट लाग्छ सधैँ है। एट होम भनेको घरमा।
यहाँ होइन भने कहाँ? If not here, then where?
घरमा। At home.
आज होइन भने कहिले त? If not today, then when?
अर्को हप्ता। Next week. हप्तालाई इङ्ग्लिसमा विक भनिन्छ, WEEK। कमजोरलाई पनि विक भनिन्छ, तर त्यसको हिज्जे अर्कै हुन्छ। WEAK week भन्नुभयो भने चाहिँ कमजोर। यो भयो हप्ता। नेक्स्ट विक, अर्को हप्ता।
आज होइन भने कहिले त? If not today, then when?
अर्को हप्ता। Next week.
यसरी होइन भने कसरी त? If not this way, then how?
अर्को तरिकाले। In another way.
वे को अर्थ बाटो पनि हो, तरिका पनि हो।
यसरी होइन भने कसरी त? If not this way, then how?
अर्को तरिकाले। In another way.
अरू को? Who else?
मेरो भिनाजु। My brother-in-law. इंग्लिशमा भिनाजु, सालो, देवर, जेठान, बहिनीको श्रीमान ज्वाइँ सबैलाई ब्रदर इन ल। हाम्रो इंग्लिश गुरुमा सबै नाता सम्बन्धहरूको भिडियो छ नि एउटा, हेर्नुभएको छ? हेर्नुभएको छैन भने अवश्य हेर्नुहोस् है।
अरू को? Who else?
मेरो भिनाजु। My brother-in-law. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
कुन सहरमा? In which city?
काठमाडौँमा। In Kathmandu. In भनेको मा, which भनेको कुन अनि सिटी भनेको सहर। इंग्लिशमा सोद्धा मा कुन सहर, नेपालीमा कुन सहरमा। अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
कुन सहरमा? In which city?
काठमाडौँमा। In Kathmandu.
कुन सडकमा अथवा कुन टोलमा? On which street?
दरबार मार्गमा। In Durbar Marg. अनको अर्थ माथि पनि हुन्छ, मा पनि हुन्छ।
कुन सडकमा अथवा कुन टोलमा? On which street?
दरबार मार्गमा। In Durbar Marg.
कहिलेसम्ममा? By when?
By tomorrow. भोलिसम्ममा। सम्ममा भन्नुपर्दा by। By Wednesday भन्नुभयो भने बुधबारसम्ममा। By tomorrow भनेको भोलिसम्ममा। भोलिसम्ममा मलाई भन है भन्नुपर्दा tell me by tomorrow.
कहिलेसम्ममा? By when?
By tomorrow. भोलिसम्ममा।
कहिलेसम्म? Until when?
अर्को हप्तासम्म। Until next week. Until भनेको सम्म र भर्खरै हामीले सिकेका थियौं by भनेको चाहिँ सम्ममा। By सम्ममा, until सम्म।
कहिलेसम्म? Until when?
अर्को हप्तासम्म। Until next week.
के अन्तर्गत अथवा के को मुनि? Under what?
घरको छाना मुनि। Under the straw roof. Under भनेको मुनि वा मुनिपट्टि।
के अन्तर्गत अथवा के को मुनि? Under what?
घरको छाना मुनि। Under the straw roof.
कति बजे? What time?
बेलुकीको 5 बजे। At 5 p.m. बेलुकीको समयलाई PM र बिहानको समयलाई AM.
कति बजे? What time?
बेलुकीको 5 बजे। At 5 p.m.
कुन स्थानमा? At which location?
बस बिसौनीमा। At the bus stop. At को अर्थ पनि मा। सानो विशेष ठाउँको बारेमा कुरा गर्नुपर्दा at प्रयोग गरिन्छ, जस्तै बस बिसौनीमा। At the bus stop.
कुन स्थानमा? At which location?
बस बिसौनीमा। At the bus stop.
कसको सहयोगमा अथवा कसको सहयोगले? With whose help?
मेरो बुबाको सहयोगले। With my dad's help. With को अर्थ ले पनि हुन्छ, सँग पनि हुन्छ।
कसको सहयोगमा अथवा कसको सहयोगले? With whose help?
मेरो बुबाको सहयोगले। With my dad's help.
कुन उपकरणले अथवा कुन औजारले? With which tool?
हथौडाले अथवा हम्मरले। With a hammer. टुलको अर्थ उपकरण अथवा औजार।
कुन उपकरणले अथवा कुन औजारले? With which tool?
हथौडाले अथवा हम्मरले। With a hammer.
कुन नियतले? With what intention?
राम्रो नियतले। With good intentions. Intention भनेको नियत वा अभिप्राय।
कुन नियतले? With what intention?
राम्रो नियतले। With good intentions.
होइन भने के? If not, what?
सायद अरू नै केही। Maybe something else. होइन भने, नभए भन्नुपर्दा if not. होइन भने के, नभए के? If not, what? फेरि एकपल्ट सुन्नुहोस्।
होइन भने के? If not, what?
सायद अरू नै केही। Maybe something else.
अहिले नभए कहिले त? If not now, then when?
सायद पछि। Maybe later. Later भनेको पछि, केही समयपछि।
अहिले नभए कहिले त? If not now, then when?
सायद पछि। Maybe later.
म होइन भने को त अथवा म नभए को त? If not me, then who?
अरू नै कोही। Someone else. अरू नै भन्नुपर्दा else.
म होइन भने को त अथवा म नभए को त? If not me, then who?
अरू नै कोही। Someone else.
आज होइन भने कहिले? If not today, then when?
पर्सि वा पर्सिपल्ट। The day after tomorrow. इङ्ग्लिसमा पर्सिलाई के भनिँदो रहेछ? The day after tomorrow.
आज होइन भने कहिले? If not today, then when?
पर्सि वा पर्सिपल्ट। The day after tomorrow.
कुन टेबल मुनि? Under which table?
सानो टेबल मुनि। Under the small table. अन्डरको अर्थ मुनि वा मुनिपट्टि।
कुन टेबल मुनि? Under which table?
सानो टेबल मुनि। Under the small table.
कुन चाहिँ कोठामा? In which room?
भान्सा कोठामा। In the kitchen. Kitchen भन्नाले भान्सा वा भान्सा कोठा।
कुन चाहिँ कोठामा? In which room?
भान्सा कोठामा। In the kitchen.
कसको पैसाले? With whose money?
मेरो आफ्नै पैसाले। With my own money. आफ्नै भन्नुपर्दा own, O-W-N, own.
कसको पैसाले? With whose money?
मेरो आफ्नै पैसाले। With my own money.
कसको आदेशमा? On whose command?
नेताको आदेशमा वा नेताको आदेशले। On the leader's command. Leader भन्नाले नेता।
कसको आदेशमा? On whose command?
नेताको आदेशमा वा नेताको आदेशले। On the leader's command.
के परिणाम स्वरूप? With what consequence?
नराम्रो परिणाम स्वरूप। With a bad result. Consequence भनेको परिणाम, रिजल्ट भनेको पनि परिणाम। के परिणाम आयो भन्नु पर्यो भने what was the result अथवा what was the consequence. प्राय नराम्रो परिणामलाई चाहिँ consequence भनिन्छ र राम्रो होस् या नराम्रो होस् दुवैलाई रिजल्ट।
के परिणाम स्वरूप? With what consequence?
नराम्रो परिणाम स्वरूप। With a bad result.
के सामग्री प्रयोग गरेर? With what materials?
बालुवा र इँटाले। With sand and bricks. बालुवालाई sand, इँटालाई bricks.
के सामग्री प्रयोग गरेर? With what materials?
बालुवा र इँटाले। With sand and bricks.
कतिजना मान्छेसँग? With how many people?
पाँचजनासँग। With five people. How many को अर्थ कतिजना वा कतिवटा।
कतिजना मान्छेसँग? With how many people?
पाँचजनासँग। With five people.
कतिजना मान्छेले? By how many people?
तीनजनाले। By three people. ले अथवा द्वारा भन्नुपर्दा by।
कतिजना मान्छेले? By how many people?
तीनजनाले। By three people.
कसको अनुमतिले? With whose permission?
मेरो आमा बाबुको अनुमतिले। With my parents' permission. Whose को अर्थ कसको।
कसको अनुमतिले? With whose permission?
मेरो आमा बाबुको अनुमतिले। With my parents' permission.
कसको स्वीकृतिमा अथवा कसले स्वीकृति दिएर? With whose approval?
हाकिमको स्वीकृतिमा अथवा हाकिमले स्वीकृति दिएर। With the boss's approval. Approval भनेको स्वीकृति।
कसको स्वीकृतिमा अथवा कसले स्वीकृति दिएर? With whose approval?
हाकिमको स्वीकृतिमा अथवा हाकिमले स्वीकृति दिएर। With the boss's approval.
कसको सहयोगमा? With whose support?
सरकारको सहयोगमा। With the government's support. यो शब्दको सही उच्चारण एकपल्ट फेरि सुन्नुहोस् ल। Government, government, government. यदि आजसम्म गोभर्मेन्ट भन्नुहुन्थ्यो भने त्यसो नभन्नु ल, यसलाई भन्नु गभर्नमेन्ट।
कसको सहयोगमा? With whose support?
सरकारको सहयोगमा। With the government's support.
कुन लक्ष्यले? With what goal?
परीक्षामा उत्तीर्ण हुन अथवा परीक्षा पास गर्न। To pass the exam. Goal भनेको लक्ष्य।
कुन लक्ष्यले? With what goal?
परीक्षामा उत्तीर्ण हुन अथवा परीक्षा पास गर्न। To pass the exam.
यहाँ होइन भने कहाँ? If not here, then where?
घरमा। At home. होमसँग इन पनि लाग्दैन, अन पनि लाग्दैन, एट लाग्छ सधैँ है। एट होम भनेको घरमा।
यहाँ होइन भने कहाँ? If not here, then where?
घरमा। At home.
आज होइन भने कहिले त? If not today, then when?
अर्को हप्ता। Next week. हप्तालाई इंग्लिशमा वीक भनिन्छ, WEEK। कमजोरलाई पनि वीक भनिन्छ, तर त्यसको हिज्जे अर्कै हुन्छ। WEAK week भन्नुभयो भने चाहिँ कमजोर। यो भयो हप्ता। नेक्स्ट वीक, अर्को हप्ता।
आज होइन भने कहिले त? If not today, then when?
अर्को हप्ता। Next week.
यसरी होइन भने कसरी त? If not this way, then how?
अर्को तरिकाले। In another way. वे को अर्थ बाटो पनि हो, तरिका पनि हो।
यसरी होइन भने कसरी त? If not this way, then how?
अर्को तरिकाले। In another way.
अरू को? Who else?
मेरो भिनाजु। My brother-in-law. इंग्लिशमा भिनाजु, सालो, देवर, जेठान, बहिनीको श्रीमान ज्वाइँ सबैलाई ब्रदर इन ल। हाम्रो इंग्लिश गुरुमा सबै नाता सम्बन्धहरूको भिडियो छ नि एउटा, हेर्नुभएको छ? हेर्नुभएको छैन भने अवश्य हेर्नुहोस् है।
अरू को? Who else?
मेरो भिनाजु। My brother-in-law. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
कुन सहरमा? In which city?
काठमाडौँमा। In Kathmandu. In भनेको मा, which भनेको कुन अनि सिटी भनेको सहर। इंग्लिशमा सोद्धा मा कुन सहर, नेपालीमा कुन सहरमा। अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
कुन सहरमा? In which city?
काठमाडौँमा। In Kathmandu.
कुन सडकमा अथवा कुन टोलमा? On which street?
दरबार मार्गमा। In Darbar Marg. अनको अर्थ माथि पनि हुन्छ, मा पनि हुन्छ।
कुन सडकमा अथवा कुन टोलमा? On which street?
दरबार मार्गमा। In Darbar Marg.
कहिलेसम्ममा? By when?
By tomorrow. भोलिसम्ममा। सम्ममा भन्नुपर्दा by। By Wednesday भन्नुभयो भने बुधबारसम्ममा। By tomorrow भनेको भोलिसम्ममा। भोलिसम्ममा मलाई भन है भन्नुपर्दा tell me by tomorrow.
कहिलेसम्ममा? By when?
By tomorrow. भोलिसम्ममा।
कहिलेसम्म? Until when?
अर्को हप्तासम्म। Until next week. Until भनेको सम्म र भर्खरै हामीले सिकेका थियौं by भनेको चाहिँ सम्ममा। By सम्ममा, until सम्म।
कहिलेसम्म? Until when?
अर्को हप्तासम्म। Until next week.
के अन्तर्गत अथवा के को मुनि? Under what?
घरको छाना मुनि। Under the straw roof. Under भनेको मुनि वा मुनिपट्टि।
के अन्तर्गत अथवा के को मुनि? Under what?
घरको छाना मुनि। Under the straw roof.
कति बजे? What time?
बेलुकीको 5 बजे। At 5 p.m. बेलुकीको समयलाई PM र बिहानको समयलाई AM।
कति बजे? What time?
बेलुकीको 5 बजे। At 5 p.m.
कुन स्थानमा? At which location?
बस बिसौनीमा। At the bus stop. At को अर्थ पनि मा। सानो विशेष ठाउँको बारेमा कुरा गर्नुपर्दा at प्रयोग गरिन्छ, जस्तै बस बिसौनीमा। At the bus stop.
कुन स्थानमा? At which location?
बस बिसौनीमा। At the bus stop.
कसको सहयोगमा अथवा कसको सहयोगले? With whose help?
मेरो बुबाको सहयोगले। With my dad's help. With को अर्थ ले पनि हुन्छ, सँग पनि हुन्छ।
कसको सहयोगमा अथवा कसको सहयोगले? With whose help?
मेरो बुबाको सहयोगले। With my dad's help.
कुन उपकरणले अथवा कुन औजारले? With which tool?
हथौडाले अथवा हम्मरले। With a hammer. टुलको अर्थ उपकरण अथवा औजार।
कुन उपकरणले अथवा कुन औजारले? With which tool?
हथौडाले अथवा हम्मरले। With a hammer.
कुन नियतले? With what intention?
राम्रो नियतले। With good intentions. Intention भनेको नियत वा अभिप्राय।
कुन नियतले? With what intention?
राम्रो नियतले। With good intentions.
होइन भने के? If not, what?
सायद अरू नै केही। Maybe something else. होइन भने, नभए भन्नुपर्दा if not. होइन भने के, नभए के? If not, what? फेरि एकपल्ट सुन्नुहोस्।
होइन भने के? If not, what?
सायद अरू नै केही। Maybe something else.
अहिले नभए कहिले त? If not now, then when?
सायद पछि। Maybe later. Later भनेको पछि, केही समयपछि।
अहिले नभए कहिले त? If not now, then when?
सायद पछि। Maybe later.
म होइन भने को त अथवा म नभए को त? If not me, then who?
अरू नै कोही। Someone else. अरू नै भन्नुपर्दा else.
म होइन भने को त अथवा म नभए को त? If not me, then who?
अरू नै कोही। Someone else.
आज होइन भने कहिले? If not today, then when?
पर्सि वा पर्सिपल्ट। The day after tomorrow. इंग्लिशमा पर्सिलाई के भनिँदो रहेछ? The day after tomorrow.
आज होइन भने कहिले? If not today, then when?
पर्सि वा पर्सिपल्ट। The day after tomorrow.
कुन टेबल मुनि? Under which table?
सानो टेबल मुनि। Under the small table. Under को अर्थ मुनि वा मुनिपट्टि।
कुन टेबल मुनि? Under which table?
सानो टेबल मुनि। Under the small table.
कुन चाहिँ कोठामा? In which room?
भान्सा कोठामा। In the kitchen. Kitchen भन्नाले भान्सा वा भान्सा कोठा।
कुन चाहिँ कोठामा? In which room?
भान्सा कोठामा। In the kitchen.
कसको पैसाले? With whose money?
मेरो आफ्नै पैसाले। With my own money. आफ्नै भन्नुपर्दा own, O-W-N, own.
कसको पैसाले? With whose money?
मेरो आफ्नै पैसाले। With my own money.
कसको आदेशमा? On whose command?
नेताको आदेशमा वा नेताको आदेशले। On the leader's command. Leader भन्नाले नेता।
कसको आदेशमा? On whose command?
नेताको आदेशमा वा नेताको आदेशले। On the leader's command.
के परिणाम स्वरूप? With what consequence?
नराम्रो परिणाम स्वरूप। With a bad result. Consequence भनेको परिणाम, रिजल्ट भनेको पनि परिणाम। के परिणाम आयो भन्नु पर्यो भने what was the result अथवा what was the consequence. प्राय नराम्रो परिणामलाई चाहिँ consequence भनिन्छ र राम्रो होस् या नराम्रो होस् दुवैलाई रिजल्ट।
के परिणाम स्वरूप? With what consequence?
नराम्रो परिणाम स्वरूप। With a bad result.
के सामग्री प्रयोग गरेर? With what materials?
बालुवा र इँटाले। With sand and bricks. बालुवालाई sand, इँटालाई bricks.
के सामग्री प्रयोग गरेर? With what materials?
बालुवा र इँटाले। With sand and bricks.
कतिजना मान्छेसँग? With how many people?
पाँचजनासँग। With five people. How many को अर्थ कतिजना वा कतिवटा।
कतिजना मान्छेसँग? With how many people?
पाँचजनासँग। With five people.
कतिजना मान्छेले? By how many people?
तीनजनाले। By three people. ले अथवा द्वारा भन्नुपर्दा by।
कतिजना मान्छेले? By how many people?
तीनजनाले। By three people.
कसको अनुमतिले? With whose permission?
मेरो आमा बाबुको अनुमतिले। With my parents' permission. Whose को अर्थ कसको।
कसको अनुमतिले? With whose permission?
मेरो आमा बाबुको अनुमतिले। With my parents' permission.
कसको स्वीकृतिमा अथवा कसले स्वीकृति दिएर? With whose approval?
हाकिमको स्वीकृतिमा अथवा हाकिमले स्वीकृति दिएर। With the boss's approval. Approval भनेको स्वीकृति।
कसको स्वीकृतिमा अथवा कसले स्वीकृति दिएर? With whose approval?
हाकिमको स्वीकृतिमा अथवा हाकिमले स्वीकृति दिएर। With the boss's approval.
कसको सहयोगमा? With whose support?
सरकारको सहयोगमा। With the government's support. यो शब्दको सही उच्चारण एकपल्ट फेरि सुन्नुहोस् ल। Government, government, government. यदि आजसम्म गभर्मेन्ट भन्नुहुन्थ्यो भने त्यसो नभन्नु ल, यसलाई भन्नु गभर्नमेन्ट।
कसको सहयोगमा? With whose support?
सरकारको सहयोगमा। With the government's support.
कुन लक्ष्यले? With what goal?
परीक्षामा उत्तीर्ण हुन अथवा परीक्षा पास गर्न।
To pass the exam. Goal भनेको लक्ष्य।
कुन लक्ष्यले? With what goal?
परीक्षामा उत्तीर्ण हुन अथवा परीक्षा पास गर्न। To pass the exam.
यहाँ होइन भने कहाँ? If not here, then where?
घरमा। At home. होमसँग इन पनि लाग्दैन, अन पनि लाग्दैन, एट लाग्छ सधैँ है। एट होम भनेको घरमा।
यहाँ होइन भने कहाँ? If not here, then where?
घरमा। At home.
आज होइन भने कहिले त? If not today, then when?
अर्को हप्ता। Next week. हप्तालाई इङ्ग्लिसमा विक भनिन्छ, WEEK। कमजोरलाई पनि विक भनिन्छ, तर त्यसको हिज्जे अर्कै हुन्छ। WEAK, week भन्नुभयो भने चाहिँ कमजोर। यो भयो हप्ता। नेक्स्ट विक, अर्को हप्ता।
आज होइन भने कहिले त? If not today, then when?
अर्को हप्ता। Next week.
यसरी होइन भने कसरी त? If not this way, then how?
अर्को तरिकाले। In another way. वे को अर्थ बाटो पनि हो, तरिका पनि हो।
यसरी होइन भने कसरी त? If not this way, then how?
अर्को तरिकाले। In another way.
अरू को? Who else?
मेरो भिनाजु। My brother-in-law. इङ्ग्लिसमा भिनाजु, सालो, देवर, जेठान, बहिनीको श्रीमान ज्वाइँ सबैलाई ब्रदर इन ल। हाम्रो इङ्ग्लिस गुरुमा सबै नाता सम्बन्धहरूको भिडियो छ नि एउटा, हेर्नुभएको छ? हेर्नुभएको छैन भने अवश्य हेर्नुहोस् है।
अरू को? Who else?
मेरो भिनाजु। My brother-in-law.